चाहिँ खानु पाएको छ क्या।
आज चाहिँ बिहान बिहान फ्रुट खानुपर्ने भन्ने हाम्रो मानसिकता भयो भने त।
How much? 3 bar.
30 30 30 भयो।
ए
यो दुइटा लिने, एउटा ओके।
अनि एउटा के हो त्यो बेलाउती
यो तिम्रो अम्बक भनेर अम्बक जस्तो लाग्यो।
नासपाती,
अम्बा
नासपाती हो, नासपाती,
ए हो,
पुरो नासपाती कि
अम्बा चाखौँ न चाखौँ,
ओके।
चाहिँदैन हौ त्यो नुनसुन।
अब त्यसो अब खानेकुरा त होला नि, म्याम मरिदिनु होला नि त। अनि
सिन्का त के सिन्का हातले खाने अब हामी त।
अम्बक हो।
अम्बा मिठो छ यार। अम्बा खाएर अब यहाँबाट हिँड्यो दम्ब दम्ब। अम्बा खाएर हिँड्यो ढम्ब ढम्ब कि के हो?
आज के भन्नु, आज एकदम फ्रेस पनि भयो यार। अब बिहान बिहान आज एकदम फ्रुट पनि खाइयो, त्यो पनि स्पेसली तपाईँको त्यसो नि त्यसो भने ब्याङ्ककको अम्बक है, अम्बा है, अम्बा पनि यस्तो मिठो कि सारा फस्याक फस्याक हुने खानु है।
फ्रुट खाएर अम्बा होइन अम्बा फस्याक फस्याक होइन, तर मिठोको टेस्ट फेरि होइन,
कस्तो क्या अति मिठो नि। अब मलाई त अझै खानु मन थियो होइन, अलिकति बिजी भएर पनि हो।
तर चिसो चिसो फेरि होइन, धेरै खानु हुँदैन बिहान बिहान, त्यही भएर
त्यो भएर आज सानो चिल्लो खाइएन बिहान बिहान।
बिहान बिहान चिल्ला खाएन, एकछिनपछि खाइन्छ, तर अहिले चाहिँ खाइएन।
अब खानु त खाइन्छ होला एकछिनपछि।
अब हामी जाँदैछौँ
अहिले हामी तिम्रो सेन्टर के अरे अप सेन्टर वर्ल्ड हाइवेले हल्का त्यस्तो सपिङ अलिक बाँकी भएको भएर है अलिक त्यहाँ जाँदैछौँ।
वर्ल्ड बाँकी छ। आज चाहिँ हामी यहीँ मात्रै हो, अन्त गइँदैन, जति छ यहीँ भ्याइन्छ।
आज हाम्रो लास्ट
आज सेन्ट्रल वर्ल्ड मजाले घुमिन्छ, आज सेन्ट्रल वर्ल्ड मजाले घुमिन्छ ल। अस्ति अलिअलि घुम्यो, आज चाहिँ फुल
अनि आज चाहिँ स्पेसली सबैले एप्पलको खोइ के हान्दैछ आज थाहा छैन, कति कति पेटीको हान्दैछ आज।
हान्दैछ पुरै, टोक्ने हो, एप्पल टोकिदिने आज।
आज भने डेन्जर पेटीको हान्दैछ।
डेन्जर पेटी हान्ने एप्पल। त्यो डेमो भन्ने मल जान्छ के, मैले चाहिँ त्यहाँसम्म त्यहाँ यहाँ यसमै हिँडेको पहिला होइन, यो ब्याङ्ककभरि कता कता घुम्छ क्या यिनीहरूको यस्तो यो चाहिँ नो जाम, फास्ट अनि सस्तो।
है। ए
यो हामीले काठमाडौँमा बागमतीमा यस्तो गर्न सक्यो भने हामीलाई धेरै फाइदा हुन्छ।
यो पानी तिम्रो त्यहाँनिर बस्दाखेरि
यो पानी चाहिँ कस्तो भने यो टोइलेटबाट निक्लिने पानी के भनेको नुहाएको पानीहरू के,
टोइलेटको
ए
आचीको चाहिँ होइन, टोइलेटको किचनको पानीहरू यहाँ ल्याएर अनि यिनीहरूले औषधि हालेर गन्धलाई कम गरेर, गनाउन त गनाउँछ तर अलिक कम गरेर अनि यिनीहरूले यो चाहिँ बाटो बनाएको के, ट्राफिक कम गराएको।
ए हो,
यत्रो मान्छेको होइन पानी
ए होइन त, युटिलाइज के दिमाग के दिमाग होइन, दिमाग हो के यो।
यसमा पनि बस्नुपर्ने हो है।
यसमा अलिक भ्यायो भने बसेर जाम्ला एकचोटि माथि, अहिले बेसी जाम्ला, भ्यायो भने चाहिँ टक्क लगाएर। क्या मजाको स्ट्रिटमा टक्क पसल है, सबैले गरी खाएछ नि यहाँ।
काम गर, सफा गर, कमाऊ होइन, ट्याक्स कति सफा चट्ट बेलुका जान त धुइ धाइ होइन, आफूले गर्नु पऱ्यो नि है।
कमाउ ट्याक्सतिर बस त्यही हो। सबै भुइँहरू सफा गरेर भुइँ सबै धोएर जान्छ किनीहरूले है, टक्क लगाएर
त्यो त मजाले धुनु पर्दो रहेछ होइन।
घोटी घोटी हानेर क्लिन के जस्तो छ त्यस्तै बनाएर जाने के। हाम्रोमा चाहिँ मुला जहाँ खायो त्यहाँ हगै हिँड्ने क्या, फेरि प्रब्लम त्यही हो क्या।
पाल छैन क्या, सबै त्यही मैले त्यसो अरूको भर पाउनु पर्ने क्या होइन।
अरूलाई छोडिदिने कि जे कुरा पनि, यहाँ चाहिँ सबै कुरा आफै गर्नु, अरूको बाल छैन फेरि यहाँ।
छोडिदिने क्या। जस अरूको पाल छैन होइन, होइन कमसेकम यहाँनिर त भएन न, आफूले गर्यो होइन, आफूले सफा गरेर गर्यो, खायो, काम गर्यो होइन। अब उता के छ, खालि जस्तो अरूको भर पर्ने क्या होइन, आफ्नो काम छ क्या बाल भएन होइन, भोलि जे गरोस् गरोस्, जे होस् होस् क्या।
अरूको भर पर्ने, अरूलाई रिस गर्ने भएन। सिधै जाऊँ त हामी। यो चाहिँ सेन्ट्रल वर्ल्ड, यता चाहिँ बिक्सी, यो चाहिँ बिक्सी हो, अनि यता चाहिँ हामी हो, यता चाहिँ हामी हो। कस्तो मेरो जुत्ताको लेस फुस्क्यो हौ।
कफी सप हाम्रो के अरे सुरज दाइले कफी खाएर निस्किनु भर्खर, हामीले चाहिँ खाएनौँ होइन। माटी दाइ, हामीले चाहिँ खाएनौँ क्या।
एकदम सिक लाएर
सिक सिक भएर होइन, नेपालको कफी सिक सिक
कफी एउटा खाएँ।
हामी चाहिँ गर्मी भइरहेको छ। यो चाहिँ होटल रहेछ। अन्डरग्राउन्डमा चाहिँ प्रायः कफी सपहरू, होटलहरू। कस्तो मजाको व्यवस्थित ठाउँ है। अनि हाम्रो ट्याक्क मान्छे आएर खोलिदिरहेको ढोका होइन, ढोका खोलिदिरहेको क्या। अब यहाँबाट हामी कहाँ जान्छौँ? Coffee academics. Photo खिच्दा व्यस्त है। अब हामी फेरि सेन्ट्रल वर्ल्ड आइपुग्यो आज। टक्क लागेर। यस्तो गाइस। यहाँबाट यसरी अब हामी यहाँ जाँदैछौँ।
सोबिन ब्रोले हाने है।
मेरो फोनमा चलेन कि एप।
ठिक छ।
किनभने मैले नेपालमा किन्दा पहिला
अब सेफ्टीको लागि चाहिँ। ल, पैसा गन्दैछ है सुवेन ब्रोले।
ओके, बाँकी भयो यार अझै यो के किन्ने होला यो बाँकी भएको?
रमाइलो गर्ने अब।
एकछिन सकिन्छ फेरि।
अब बाँकी भएको पैसा चाहिँ रमाइलो गर्ने।
Excuse me.
पैसा चाहिँ टन्नै बोकेर आउनुपर्छ, सामान चाहिँ A1 A1 पाइन्छ है, नसोचेको सामान क्या है साँच्चै भनेको। एउटा प्यान्ट कति पऱ्यो? 50,000 परेछ एउटा प्यान्ट।
50, त्यो 60।
यो 60,000वाला। गाइजहरूले फेरि यो प्यान्ट हेऱ्यो भने फेरि उही नेपालमा 3,000 किनेको प्यान्ट भन्ने होला भन्नु होइन। अब यो सेन्ट्रल प्लाजामा हामी को त्यहाँ रहेछ केएफसी। हामी आज केएफसी खान आएको गाइस। हामी के खाने राजा?
केएफसी खानु पर्ला।
केएफसी खाने हो दाइ? केएफसी खाने हो?
आज?
अँ, केएफसी खाएर के भन्ने हो?
ए हामीले जय चन्द्रसूर्य।
अँ अनि भन्ने हिजो एउटा तर्साइदियो यार केटीलाई यार, तपाईँले हिजो केटीलाई तर्साइदियो यार, साइडमा बसिरहेको केटी जय चन्द्रशेखर भनेर क्या थर्काइदिरहेको दाइले केटी डराइरहेको क्या। यहाँ आएर चाहिँ हामीले खासमा केएफसी त खान नहुने हो, तर हामीले किन खान खोजेको चाहिँ म रिजन दिँदैछु कि नेपालको केएफसी र होइन, नेपालको केएफसी र यहाँको केएफसीको टेस्ट डिफ्रेन्ट
खानु नहुने हो क्या तपाईँहरूले बुझिदिनु होला होइन।
टेस्ट कति?
भन्नलाई खान खोजेको हो क्या दाइ मेन चाहिँ।
के गर्नु
अब अरू त नेपालमा छैन नि त होइन। सो हामी चाहिँ केएफसी आउँदैछौँ ल। यो बाजेको केएफसी हो है।
साथी अब यहाँ भयो कुखुराको फिला हानिन्छ
This one single burger, then अर्को के अरे त एउटा राइस होइन, कहाँ हो rice? Yeah rice and bowl. This one, this one. Okay. Oh, this one. Thank you, thank you, thank you, thank you. Guys, यहाँ यसरी बुकिङ गरे क्युमा उभिनुपर्छ यहाँ। होइन नेपालको र यहाँकोमा के फरक छ? के हो यस्तो भनिदिनु नि त अनि।
यस्तो दामी छ। मलाई चाहिँ मिठो लाग्यो, अमिलो पिरो भएर मासु जे पनि अमिलो पिरो त मलाई खालि जे पनि मिठो लागिहाल्छ यार। कसम भनेर के हो त्यो।
ठिकै छ दाइले भनेपछि ओके होइन। गाइस, अब यो हाम्रो यसपालिको सपिङ सकिएको अवस्था। अब हामी चाहिँ यहाँबाट फर्क्यौँ, अब गएर रुममा गएर प्याकिङ स्याकिङ गर्नु छ, अनि रुममा गएर प्याकिङ गरेर भोलिको लागि तयारी। यसपालिको लागि सपिङ सकियो। अब होटलमा गएर रेस्ट गरिन्छ आज। बबाल धेरै थाक्यो, 4 दिन 5 दिन भएछ कन्टिन्यू हिँडेको, त्यही भएर थकाइ लागेको छ। अब भोलि चाहिँ टक्क लाएर नेपाल पुगिन्छ अनि रमाइलो गरिन्छ गाइस। यहाँ चाहिँ गाइस ब्याङ्ककमा चाहिँ फेरि बाटोमा पनि लिफ्टबाट चढिन्छ है उकालो चाहिँ, बाटो क्रस गर्ने ठाउँ पनि लिफ्टबाट है गाइस ब्याङ्ककमा चाहिँ। ट्याक्क लाएर यसरी स्ट्रिटको मलको त कुरै छोडिदिउँ, स्ट्रिटको पनि रोड क्रस चाहिँ हामी लिफ्टबाट गरिन्छ होइन। खोकी चाहिँ निको भएन मेरो कहिले पनि, त्यो चाहिँ मेरो लागि एकदम प्रब्लम भयो। खोकी चाहिँ जिन्दगीमा कहिल्यै निको भएन, दुःख लाग्दो कुरो। 84 तला हो गाइस देखेको चाहिँ, उता घुमिरहेको चाहिँ। यहाँ हो हामी सुरज दाई एन्ड म एन्ड मार्टिन दाई is there. हामी जेब्रा क्रसिङबाट हामी आउने टक्क लाएर।
अब न त्यस बाटो क्रस है दाइ भाइ, के अरे गाइज, हामीले स्ट्रिटबाट टक्क लगाएर।
गाइजहरूलाई अहिले फेरि त्यसो उडाइदिन्छ फेरि।
उडाइदिन्छ फेरि है गाइजहरूलाई। जेब्रा क्रसिङबाट बाटो क्रस होइन त हामी।
बाटो क्रस हो। दाजु, हामी चाहिँ एकदम रेडी भएर बसिरहेको छौँ दौडिनको लागि।
बोल्ने बित्तिकै फिलिलिली हान्ने होइन। हो, बाटो क्रस गाइज, टक्क लगाएर बाटो क्रस, क्रस रोड। यहाँ आयो फेरि यता जानलाई फेरि हामीलाई फेरि कुर्नुपर्छ। सिधै जाने माथिबाट।